हुमागाई कमरेड पार्टीको नाम हुचरा। उहाँ निरन्तर नेपाली कम्युनिस्ट आन्दोलनमा लाग्दै आउनु भएको एउटा व्यक्तित्व हो र पत्रकार जगतमा पनि लामो समयसम्म निरन्तर आफ्नो भूमिकाहरू निर्वाह गर्दै यो समाजलाई परिवर्तनको निमित्त लाग्दै गर्दा आज उहाँ हाम्रो सामु हुनुहुन्न र आज हामीलाई उहाँको निधनप्रति स्वीकार्न पनि गाह्रो भइराखेको छ र पनि फेरि हामीले त्यो सत्यतालाई स्वीकार्नै पर्ने कुरा हुँदो रहेछ। आखिर हरेक एउटा मानव समाजको जन्म सँगसँगै मृत्यु आउने भएको कारणले गर्दा हामी त्यो वैज्ञानिक नियमलाई स्वीकार्नुपर्ने त्यो एउटा परिस्थितिमा हामी उभिएका छौँ। आज हामी 13औँ दिनको जो श्रद्धाञ्जली सभामा सहभागी भइराखेका छौँ र यस कार्यक्रमको सभा अध्यक्ष गरिदिनको लागि इच्छुक प्रतिष्ठान का अध्यक्ष कमरेड ईश्वरचन्द्र गेवालीलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथ्यताको आसन ग्रहण गरिदिनको लागि हाम्रो पार्टीका श्रद्धेय नेकपा क्रान्तिकारी माओवादीका महासचिव कमरेड किरणलाई पनि यस श्रद्धाञ्जली सभाको प्रमुख अतिथ्यता गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा व्यक्तित्व गुमाएका छौँ र विशेष त आजको कार्यक्रम कमरेड रामचन्द्र हुमागाईप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिनको लागि।
यता कार्यक्रम पनि अगाडि बढाउन चाहिरहे। यता हाम्रो कमरेड रामचन्द्र हुमागाईको फोटोमा माल्यार्पण कमरेडहरू मार्फतबाट हुँदै गइराखेको छ र यसै प्रक्रियामा यहाँ अतिथि सहभागी हुनुभएको छ। वरिष्ठ पत्रकार नरेन्द्र जङ पिटरलाई पनि यो श्रद्धाञ्जली सभामा आफ्नो अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु।
म जाउँ कि तपाईँ जानु? ल जानु, ल जानु।
अब हामी श्रद्धाञ्जली मन्तव्यतिर अगाडि बढ्दैछौँ र एकदम।
र विभिन्न प्रकारका उतार चढावहरूको बीचमा पनि सधैँभरि क्रान्तिकारी लाइनमा उभिरहनुभएका र अहिले कम्युनिस्ट आन्दोलनमा नैतिकता र त्याग बलिदानको खडेरी परेको बेलामा जहिले पनि उहाँ क्रान्तिकारी पक्षमा उभिरहनु भएको कमरेड रामचन्द्र हुमागाईको जुन दुःखद निधन भएको छ त्यसमा म सर्वप्रथम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको परिवारजनहरूलाई म समवेदना पनि प्रकट गर्न चाहन्छु। हामीले बुझेकै छौँ, जसो हाम्रो उद्घोषक कमरेडले पनि भन्नुभयो, जीवनपछि मृत्यु अनिवार्य छ भनेर हामी सबैले बुझिराखेकै छौँ। यतिखेर उहाँको मृत्युले हाम्रो आन्दोलनलाई धेरै ठुलो क्षति पुगेको छ। तथापि हामी त्यो दुःखलाई हामी स्वीकार्न चाहिँ तयार छौँ, किनभने यो गरेर पनि हुँदैन। त्यसकारण यो उहाँको जुन दुःखद निधन भएको छ, त्यो दुःखका साथ यो सत्यलाई हामीले स्वीकार गरिरहेका छौँ।
दुःखको कुरा, हामी पत्रकारिता अहिले व्यावसायिक पत्रकारिताको पनि चर्चा छ, मिसन पत्रकारिताको पनि चर्चा छ, तर जुन जगले, जुन व्यक्तित्वहरूले नेपालको पत्रकारितालाई आज यति अगाडि ल्यायो, हामी फर्केर हेर्दा सामाजिक सुरक्षाका दृष्टिले, उहाँहरूको जीवनयापनका दृष्टिले, स्वास्थ्य उपचारका दृष्टिले असाध्यै पीडादायी अवस्थाबाट नेपालका पत्रकारहरू, त्यसमा पनि अघिल्लो पुस्ताका पत्रकारहरू अझ बढी पीडित हुनुपर्ने अवस्था छ। हामीले पत्रकार महासङ्घ एउटा आफैमा आन्दोलन, आफैमा अभियान हो। यसले धेरै कुरा राज्यले जस्तो व्यवस्था गर्न सक्ने अवस्था रहँदैन, तर पनि पत्रकार महासङ्घले निरन्तर उठाउँदै आएको सामाजिक सुरक्षाको विषयमा विशेष गरी श्रमजीवी पत्रकारहरूलाई असाध्यै ठुलो अन्याय परेको छ। हामीले पटक पटक यी कुराहरूलाई उठाएका छौँ। केही सामान्य सम्बोधनका प्रक्रियाहरू अगाडि बढेका छन्। रामचन्द्र हुमागाई जस्ता थुप्रै पत्रकारहरू पत्रकारिता र आफ्नो निष्ठामा अगाडि बढ्दा बढ्दै जीवनयापनको एउटा सङ्घर्षपूर्ण अवस्थामा पनि हाम्रो पत्रकारिता त्यो अवस्थामा पनि छ। त्यो कारणले गर्दा यो व्यावसायिक पत्रकारिता र श्रमजीवी पत्रकारिताको द्वन्द्व अथवा यसको फरक हामी अहिले पनि छुट्याउन सक्छौँ र अहिले पनि धेरै साना लगानीका विचारमूलक अखबारहरू सञ्चालनमा छन्। ती सबै असाध्यै गाह्रो गरेर, असाध्यै सङ्घर्ष गरेर मात्रै प्रकाशन हुने र उहाँहरूको जीवनयापन हुने एउटा विडम्बनापूर्ण अवस्थामा हामी गुज्रेका छौँ।
कार्यक्रम बनाऊँ भन्ने खालको जोड अन्य साहित्यका साथीहरू हुने गर्थ्यो, तर उहाँको जोड केमा हुन्थ्यो भने एउटा कार्यशाला गरौँ। अहिलेको वर्तमान परिवेशमा साहित्यकारहरूले, पत्रकारहरूले जे भूमिका खेलिरहेका छन् त्यो आफैमा ठिक छ कि छैन, यस विषयमा चिन्तन मनन गर्नुपर्छ। त्यसो भएको कारणले एक हप्ते एउटा कार्यशाला गोष्ठी गरौँ भनेर उहाँले प्रस्ताव राख्नु भएको थियो, तर हामी त्यो गोष्ठी राख्न सकेनौँ, अहिलेसम्म पनि त्यो सम्भव भएको छैन। र उहाँको हमेसा जोड के थियो भने अहिले जे भइरहेको छ त्यो ठिक भइरहेको छैन, यो परिस्थिति हामी सन्तुष्ट छैनौँ र यस्तो किन भइरहेछ, वामपन्थीहरू नाम गरेका सत्तामा हुँदाखेरि पनि यो देशको दुरावस्था किन छ, त्यो विषयमा हामी सबै चिन्तन मनन गर्नुपर्छ। त्यसको लागि हामी सबै साहित्यकारहरू मिलेर एउटा एक हप्ता जतिको कार्यशाला गोष्ठी राखौँ। त्यसको लागि उहाँले ठाउँ पनि सुझाउनु भएको थियो, सिन्धुपाल्चोकतिर राखौँ एक हप्ताको लागि भन्ने कार्यक्रम राख्नु भएको, उहाँले त्यो प्रस्ताव राख्नु भएको थियो, तर त्यो कार्यक्रम कहिले बन्न सकेन।
ज्यूको यो असामयिक निधनमा हामी भावविभोर भएका छौँ। भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। पत्रकार महासङ्घ काठमाडौँमा आबद्ध सबै गरिब मुलुकको यो ठुलो शाखा हुनुको नाताले 1400-1500 पत्रकारहरू जो हुनुहुन्छ सबैको तर्फबाट म आज श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा संवेदना प्रकट गर्दछु। पछिल्लो समयमा बिरामी हुनुभन्दा पहिलासम्म लेखिरहने निरन्तर पत्रकारिता, कोही चाहिँ नाम मात्रैको पत्रकार छन्, लेखिरहेर काम गरिरहेर पत्रकारितामै सक्रिय पत्रकारको सूचीमा पर्नुहुने चाहिँ आदरणीय रामचन्द्र दाईको यो निधन पछि हामीलाई पनि साह्रै दुःख लागेको छ। यो हामी।
रामचन्द्र हुमगाईको आज जुन श्रद्धाञ्जली सभा छौँ, यो अवसरमा सर्वप्रथम उहाँप्रति गहिरो श्रद्धाञ्जली, हाम्रो सङ्गठन गहिरो श्रद्धाञ्जली र परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छ। अघि पत्रकार महासङ्घ, प्रगतिशील पत्रकारहरू धेरै साथीहरूले पनि राख्नुभयो र यो कार्यक्रममा पार्टीका श्रद्धेय महासचिव पनि हुनुहुन्छ। पछिल्लो समय नेपाली पत्रकारिता वा जनपक्षीय पत्रकारिता कमजोर बन्दै गइरहेको बेला क्रान्तिकारी पत्रकारहरू, जनपक्षीय पत्रकारहरू, जनताका आवाज बोल्ने पत्रकारहरू, राष्ट्रियताका सवालमा, जनताका जनजीविकाका सवालमा समाचार लेख्ने पत्रकारहरू, बोल्ने पत्रकारहरूको खडेरी भएको छ। हामी हेर्छौँ अहिले पछिल्लो समय जनपक्षीय पत्रकारिताका कुरा गर्ने मान्छेहरू अहिले सत्तामा गइसकेपछि, सरकारमा गइसकेपछि उल्टै जनपक्षीय पत्रकारका मुद्दा उठाउने, जनताका मुद्दा उठाउने, जनताका कुरा उठाउने, जनताका विषयवस्तु बोल्नेलाई उनीहरूकै योजनामा राज्यमा गएका अहिलेका राज्य सञ्चालकहरूले दमन गरिरहेका छन्। हामी हेर्छौँ पत्रकारहरू आज रामचन्द्र हुमगाई सरको आज यो सभामा हामी सहभागी भएका छौँ। उहाँले नेपालको जनयुद्ध विभिन्न खालका आन्दोलनमा उहाँले खेलेको भूमिका हामी सबैलाई सर्वविदितै छ। तर अहिले पनि सत्तामा गएका केही हिजोका जनपक्षीय पत्रकार भनिनेहरू मलाई लाग्छ हुमगाई सरप्रति, जो सरप्रति अहिले त्यति स्मरण गर्दैनन्, उनीहरू अहिले पनि सत्ता सरकार त्यहाँबाट आउने सेवा सुविधामै तल्लीन भइरहेका छन्। तर आज हामी क्रान्तिकारी निष्ठा, क्रान्तिकारी आचरण र क्रान्तिकारी विधि र पद्धतिले हामी अगाडि बढिरहेका छौँ। हाम्रा आफ्नै विचारका, आफ्नै खालका बुझाइ, आफ्नै खालका हाम्रा टकरावहरू होलान्, तर फेरि पेसागत हिसाबले जनपक्षीय पत्रकारिताका मुद्दा उठाउने विषयले हाम्रो यो पार्टीसँग, क्रान्तिकारी पत्रकार महासङ्घसँग हाम्रो सङ्गठन र हामीले आस्था राख्ने पार्टी मलाई लाग्छ हामी सँगै छौँ भन्ने म एउटा पत्रकारका ढङ्गले मैले बुझेको छु।
आउँछ, प्रतिबद्धता लिएर आउँछ, इतिहास र भविष्य पनि लेख्नुहुन्छ। रामचन्द्रजीलाई सम्झिँदाखेरि मेरो स्कुलको सहपाठी, जिल्लावासी, एउटा विचार जो अक्षरको मूल्य तिरेर जेलमा बस्ने किसिमका पत्रकार र विद्रोही खोज्दछ आँधी मानव त्यहाँ शान्त छ भनेर कवि लेर्मेन्तोभका झन्डा जहिले पनि उठाइरहने व्यक्ति, एक व्यक्ति अनेकौँ चित्र, अनेकौँ आदर्श, अनेकौँ भाव, अनेकौँ प्रतिबद्धता। ओहो, रामचन्द्रजी त बित्नुभयो है, बित्नुभयो। उहाँले एउटा मिसन राख्नु भएको थियो, लौ न पिटरजी, रामचन्द्र अधिकारीको बारेमा केही एउटा पुस्तक लेख्नु पर्यो, तपाईँको पनि अनुभव चाहिँ मलाई चाहिँ लेखेर दिनुहोस् न। मैले लेख अब बुझाउन पाएको छैन, सम्भवतः उहाँकै विषयमा पो लेख्नुपर्ने हो कि। जिन्दगी एक दिन आदर्शका गीत गाउन र एउटा सुन्दर कविता लेख्न अत्यन्तै मजा लाग्छ। जिन्दगी एक दिन कविता लेख्न र एउटा आदर्शका फलाका नार्न र एक दिन प्रहरीको चुटाइ खान, एक दिन जेलका चिसा छेडी खान मान्छेलाई रिल्याक्स र इभेन्ट हुन सक्छन्। जिन्दगी हो जिन्दगी, जसलाई जिन्दगीलाई आदर्शका साथमा लिएर गएर अन्तिम अवस्थामा पुर्याउन जिन्दगीले मान्छेलाई चुनौती दिइरहेको हुन्छ। के तपाईँ हामी रामचन्द्रलाई सम्झिँदाखेरि त्यो आत्मसात गर्न सक्दछौँ? आदर्श कविता होइन, जिन्दगीका पानाहरू हुन्। त्यसै पानामध्येका एकजना रामचन्द्रजी अहिले हाम्रो बिचमा हुनुहुन्न।
म सलाम टक्राउँछु। सलाम विज्ञापन होइन, संवेदना हो। सलाम आधुनिक क्रोनी पुँजीवादको म चाहिँ फेसबुक र ट्विटर रङ्गाउने चिज र भाषण गर्ने चिजहरू होइन, जिन्दगीका आत्मसात गर्ने कुरा हो। सलाम रामचन्द्र हुमागाई, कमरेड रामचन्द्र हुमागाई, फेरि पनि म सलाम।
कुन वर्गका लागि व्यतीत गर्नुभयो, कुन उद्देश्य राखेर उहाँले आजीवन आफ्नो जीवन निर्वाह गर्नुभयो भन्ने विषय यहाँ धेरैपटक चर्चा भइसक्यो। यो दुःखद घडीमा म क्रान्तिकारी पत्रकार महासङ्घको तर्फबाट वरिष्ठ पत्रकार हुमागाईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। म यो बाइक दुर्घटना परेका कारण पनि उहाँको अन्तिम श्रद्धाञ्जलीमा सहभागी हुन पाइनँ जति बेला उहाँको निधन भएको थियो। तथापि त्यही दिन हामीले सङ्गठनको तर्फबाट चाहिँ श्रद्धाञ्जली वक्तव्य जारी गऱ्यौँ। 72 सालमा प्रकाशित भएको रहेछ र अर्को चाहिँ समयको आलेख भन्ने अभिलेख भन्ने चाहिँ 2066 सालमा प्रकाशित भएको रहेछ। मैले त्यो दुइटै पुस्तक सरसर्ती हेर्ने मौका पाएँ छोटो समयमा र उहाँले के भन्नुभएको रहेछ भने त्यसमा हुन त उहाँले निरन्तर हाम्रो वर्गदृष्टि जुन साप्ताहिक पत्रिका छ त्यसमा पनि दुर्वाच्य एउटा स्तम्भमा निरन्तर स्तम्भ लेख्नुभयो र उहाँका विचारहरू त्यसमा पनि थुप्रै अभिव्यक्त छन्। तरै पनि त्यो किताब जुन समयको अभिलेख भन्ने पुस्तक छ उहाँले त्यहाँ के लेख्नुभएको रहेछ भनेदेखि मार्क्सको एउटा भनाइलाई उहाँले राख्दै किताब लेख्न भनेर सयौँ पुस्तकालय धाएँ तर असली पुस्तकालय त नाङ्गा शरीर र खाली खुट्टा रहेछन्। मैले त्यसैलाई गुरु मन्त्र बनाएर आफ्नो जीवनको चाहिँ बाँकी जीवन व्यतीत गर्ने, त्यही वर्गका लागि निरन्तर कलम चलाउने, निरन्तर योगदान पुर्याउने मैले चाहिँ सङ्कल्प गरेको छु भनेर उहाँले त्यो पुस्तकमा लेख्नुभएको रहेछ भूमिकामा।
बारेमा यो पत्रकारितामा निभाउनु भएको भूमिकाको बारेमा उहाँले सविस्तार राखिसक्नु भएको छ। मैले थोरै राजनैतिक पृष्ठभूमिको बारेमा संक्षिप्तमा राख्न प्रयत्न गर्नेछु। र कमरेड हुचरा रामचन्द्र हुमागाई 2035 सालमा उहाँले जो पार्टीको जो नवीकरण फारममा भन्नुहोस् न, पार्टी सदस्य नवीकरण फारममा उल्लेख गर्नुभएको आधारमा उहाँले 2035 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको र मुख्यतः माओइस्ट मुभमेन्टमा, माओवादी आन्दोलनमा उहाँको सहभागिता भनेर समर्थनको उहाँ हिसाबले चाहिँ जनयुद्धकालदेखि नै उहाँले समर्थन चाहिँ गर्नुभयो मुभमेन्टलाई, जो वर्गीय मुक्ति आन्दोलनलाई समर्थन गर्नुभयो भने शान्ति प्रक्रियामा आउने क्रममा उहाँ माओइस्ट मुभमेन्टमा जोडिनुभयो र मुख्यतः 1 नम्बर निर्वाचन क्षेत्रबाट उहाँको माओवादी आन्दोलन चाहिँ मा सहभागिता जो गर्नुभयो त्यसपछि र मुख्यतः मेरै चिनजानको आधारमा भन्दाखेरि हरि पार्टीको टु लाइन स्ट्रगल जो प्रचण्ड कमरेड र कमरेड किरणले ल्याउनु भएको चाहिँ डकुमेन्टको बारेमा चाहिँ स्ट्रगल हुने क्रममा टु लाइन स्ट्रगलको क्रममा चाहिँ हामी अब काठमाडौँ जिल्लामा रहेका कमरेडहरूको छलफलमा चाहिँ हामीले म आफूले चिनेको हो र उहाँ त्यो बेलादेखि नै चाहिँ एउटा क्रान्तिकारी लाइन, क्रान्तिप्रतिको निष्ठा र निष्ठावान व्यक्तित्वको रूपमा लियौँ र क्रान्तिप्रतिको चिन्ता, त्यो क्रान्तिकारी पार्टी निर्माणको चिन्ता जो उहाँले जाहेर गर्नुभयो, क्रान्तिकारी पार्टी निर्माणको निम्ति र क्रान्तिलाई नयाँ सिराबाट उठान गर्नको निम्ति काठमाडौँ जिल्ला पार्टी उहाँले दिएको चाहिँ निर्देशनलाई हरदम चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धतासहित मेरो छोटो मन्तव्य छोटो गर्छु।
मेरो दुईटा जस्तो यहाँ अघि न पत्रकार साथीहरूले भन्नुभयो, म चाहिँ अलिकति पत्रकारिताभन्दा र अलिकति राजनीतिक पृष्ठभूमिभन्दा अलिकति फरक ढङ्गको र आफ्नै पेसा व्यवसायमा म पनि छु। मेरो भाइ पनि त्यही हिसाबले चाहिँ नि भएको हुनाले यो पत्रकारिता यो समाजभन्दा अलिकति हामी पृथक छौँ। यो पत्र उहाँको पत्रिकाको विषयमा उहाँले पनि हामीलाई मर्नुभन्दा पहिला, उहाँको आफू गर्नुभन्दा पहिला, म मरेपछि मेरो जीवित रहने भनेको मेरो पत्रिका जीवित रहोस् भन्ने उहाँको चाहनालाई उहाँले आफैले पनि केही कुराहरू पूर्ति गरेर बनेपाको शब्द प्रकाशन भन्नेलाई उहाँले ह्यान्डओभर गरिसक्नु भएको थियो र उहाँको त्यो पत्रिका चाहिँ नि अझै पनि अझै कालखण्ड कुन कालखण्डसम्म अगाडि बढ्न सक्छ, त्यो कालखण्डसम्म अगाडि बढाउनको लागि हामीले पनि हाम्रो तर्फबाट के गर्न सक्छौँ, हामी गर्न गर्छौँ भन्ने हिसाबले हरि मञ्जुश्री त्यसको चाहिँ नि प्रमुख सम्पादक हुनुहुन्छ र त्यो शब्द प्रकाशनले प्रकाशन गरिरहेकै छ। हिजो अस्तिको मङ्गलबार पनि सम्भवतः निक्ल्यो होला, हामी चाहिँ भित्र भएको हुनाले हामीले त्यति गर्न सकेनौँ। त्यो पनि मर्दैन भन्ने कुराको हजुरहरूसँग यो माहौलमा र यो चाहिँ एउटा उसको ठाउँमा हामी एउटा हाम्रो तर्फबाट गर्न सक्ने एउटा कमिटमेन्टको कुरा हामी गर्छौँ र हामीले हाम्रो तर्फबाट गर्न सक्ने उहाँको चाहिँ नि उपचारको लागि गर्न सक्ने सम्पूर्ण कुरा गरिसकेपछि अन्तिम अवस्थामा जुन होम केयरमा हामीले राख्नु परेको थियो, त्यो राख्नुको कारण चाहिँ नि के थियो भने एउटा उहाँलाई चाहिँ नि कम्प्लिटली मेडिकल र एउटा नर्सिङको चाहिँ नि केयरिङभित्र उहाँलाई राख्नुपर्ने थियो। त्यो राख्नको लागि हामीले घरमा चाहिँ नि सम्भावना नभइसकेपछि हामीले त्यहाँ राख्दाखेरि एटलिस्ट उहाँलाई चाहिँ नि 24 आवर एउटा नर्सिङले टेक केयर गर्छ भन्ने हिसाबले आजको जमानामा अहिलेको समयमा एक किसिमको सुविधा सम्पन्न एउटा राम्रो ठाउँमा राख्दाखेरि हस्पिटलको डक्टरले चाहिँ नि उहाँलाई चाहिँ नि अबको समय भनेको उहाँलाई जसरी हुन्छ वेट एन्ड वाचको मात्रै कुरामा छौँ हामी। त्यसले गर्दा उहाँलाई मेडिसिनले जति अडाउन सकिन्छ त्यो समयसम्म राखौँ भनेर हामीले उहाँलाई अन्तिम अवस्थासम्म राख्यौँ र आजको यस कार्यक्रम समापन भयो। म आफूले आफैलाई अलिकति फिल पनि भनेको छैन, बोल्न धेरै शब्दहरू मन थियो, तर मैले अहिले दुई शब्द उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै र यस श्रद्धाञ्जली सभा यस गरी हामीलाई पनि निमन्त्रण दिने मेरो परिवारमा निमन्त्रण गर्नुभएकोमा यो सम्पूर्ण यो तिनटै प्रतिष्ठानलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु।
आज एउटा सानो कार्यक्रम हामीले श्रद्धाञ्जली सभा कमरेड रामचन्द्र हुमागाईप्रति श्रद्धाञ्जली अर्पण गर्नुको निम्ति आयोजना गरेका छौँ। र म सबैभन्दा पहिले र साथै उहाँका शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। कमरेड रामचन्द्र हुमागाईजीको बारेमा पूर्ववक्ता साथीहरूले धेरै धेरै कुरा राख्नुभयो। पत्रकार साथीहरूले निकै मार्मिक कुराहरू राख्नुभयो र पार्टीमा पनि उहाँको महत्त्वपूर्ण भूमिका रह्यो भन्ने कुरा हाम्रो पार्टीको सिसिएम कमरेडले, काठमाडौँ जिल्ला इन्चार्ज कमरेडले पनि अत्यन्तै मार्मिक ढङ्गले राख्नुभयो। त्यसरी हेर्दा कमरेड रामचन्द्र हुमागाईका व्यक्तित्वको कुरा गर्दा मूलभूत रूपमा तिनवटा व्यक्तित्व छ भन्ने लाग्छ। एउटा पत्रकारिता क्षेत्रको व्यक्तित्व, दोस्रो कम्युनिस्ट आन्दोलनको एउटा कम्युनिस्ट व्यक्तित्व र तेस्रो साहित्यिक सांस्कृतिक व्यक्तित्व। उहाँका मूलभूत रूपमा तिनवटा व्यक्तित्व हुन् र यी तीन व्यक्तित्वमध्ये उहाँको कम्युनिस्ट व्यक्तित्व नै प्रमुख हो भन्ने लाग्छ। कम्युनिस्ट भएर पनि विभिन्न हिसाबले विभिन्न मोर्चामा रहेर काम गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसअनुसार उहाँले काम गर्दै आउनुभयो र मैले पनि रामचन्द्रजीलाई केही समय नजिकैबाट भेट्ने, कुराकानी गर्ने, उहाँका गतिविधिहरूलाई, उहाँका क्रियाकलापहरूलाई हेर्ने, कतिपय कार्यक्रममा सहभागी हुने, छलफल गर्ने अवसर पाएको छु।
भाइजी, म बोल्दै हुनुहुन्छ, एकछिन पछि भन्छु है म।
यी अवसरहरूमा उहाँले साँच्चै आफूलाई देश र जनताको निम्ति, कम्युनिजमको महान आदर्शको निम्ति समर्पित गर्दै आएको एउटा योद्धाको रूपमा एउटा प्रस्तुत गर्नुभयो।
होइन, बोल्दै हुनुहुन्छ कार्यक्रममा। ल, एकछिनपछि गर्नु।
र साँचो अर्थमा उहाँ अलि छिटै उहाँको निधन भयो र उहाँको निधनले सिङ्गो आन्दोलनमा एउटा ठुलो क्षति पुग्न गएको छ। जस्तो पत्रकार साथीहरूले भन्नुभयो, कि अत्यन्तै जटिल अवस्थामा पत्रकारिताको कुरा गर्दाखेरि आज त सजिलो सजिलो जस्तै छ भन्नुहोस्। हुन त साँच्चै जनपक्षीय पत्रकारिताको निम्ति त आज पनि उत्तिकै गाह्रो छ, तर हिजो पञ्चायती कालरात्रिका कुराहरू सम्झँदाखेरि अत्यन्तै अप्ठ्यारो र जटिल परिस्थितिहरू थिए र ती परिस्थितिहरूलाई चिर्दै आउने कुरा अत्यन्तै गाह्रो कुरा हो। एउटा रूपान्तरणको क्षेत्रमा, परिवर्तनको क्षेत्रमा साँच्चै भन्ने हो भने एउटा पत्रकारिता क्षेत्र र साहित्यिक सांस्कृतिक आन्दोलनको क्षेत्र अत्यन्तै महत्त्वपूर्ण र मार्मिक क्षेत्र हो भन्नुहोस्। मुख्यतः राजनीतिक क्षेत्र नै हो, तर के हो भने राजनीतिक क्षेत्रलाई अगाडि बढाउनको निम्ति सांस्कृतिक क्षेत्र र पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्छ र त्यो भूमिका कमरेड हुमागाईँले खेल्नुभयो। आज पनि आवश्यकता छ। अब हामीले परिवर्तनको निम्ति थुप्रै प्रयासहरू गऱ्यौँ।
पत्रकार, वरिष्ठ पत्रकार नरेन्द्र जङ पिटरले पनि उहाँप्रति आफ्ना श्रद्धाका अभिव्यक्तिमा धेरै कुराहरू भन्नुभएको छ। निश्चित रूपले मान्छेले एउटा निश्चित विचार लिन्छ, तर त्यो विचारलाई सुरुदेखि लिएर अन्तिमसम्म त्यसलाई निरन्तरता दिने जस्तो महत्त्वपूर्ण काम धेरै कमले मात्र गर्न सक्छन्। रामचन्द्र हुमागाईँले सिङ्गो जीवन पर्यन्त वामपन्थी विचारधारा र अन्तमा यहाँसम्म आइपुग्दाखेरि क्रान्तिकारी माओवादी पार्टीको वैचारिक धारालाई चाहिँ निरन्तरता दिँदै आफ्नो जीवनको अन्तिम समय सम्पन्न गर्नुभएको छ। यस हिसाबले उहाँले क्रान्तिकारी धारालाई यहाँसम्म ल्याउन आफ्नो सिङ्गो जीवन अर्पित गर्नुभएको छ भन्ने मलाई लाग्छ। रामचन्द्र हुमागाईँ पत्रकार व्यक्तित्व हुनुहुन्थ्यो। साँच्चै भन्यो भने सिङ्गो जीवन उहाँले आफ्नो पत्रकारितामा बिताउनु भएको छ र निरन्तर पत्रकारिताको क्षेत्रमा जनताको निमुखा वर्गको पक्षमा उहाँले लेख्नु भएको छ र सामाजिक अन्याय र विभेदहरूको विरुद्धमा उहाँले लेख्नु भएको छ र सधैँभरि उत्पीडित जनतामाथि हुने जुन अत्याचारहरू छन्, दमनहरू छन्, उत्पीडन छन्, त्यसको विरुद्धमा उहाँले लेख्नु भएको छ आफ्ना रचनाहरूमा। र यसरी उहाँले नेपाल भूमि पत्रिका निरन्तर सम्पादन गर्दै आउनुभएको छ। वास्तवमा भन्यो भने उहाँको यो व्यक्तिगत प्रयास नै हो भने पनि हुन्छ।